कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन लागिरहेका छौँ। म विद्यालयको प्रिन्सिपल भए पनि आज म यो कार्यक्रम म आजै होस्ट आफैद्वारा म गर्न लागिरहेको छु। कार्यक्रम सञ्चालन म आफै गर्न लागिरहेको छु। र सर्वप्रथम म यो आजको यो कार्यक्रम कबिना राई जिताउ अभियान जुन हामीले सञ्चालन गरिरहेका थियौँ, तपाईँहरूले पनि कबिना राईलाई पक्कै पनि खल्ती मार्फत भोट प्रदान गर्नुभयो होला, कतिले भ्याउनु भयो होला, कतिले भ्याउनु भएन होला। जतिले भोट प्रदान गर्नुभयो उहाँहरू सबैलाई म धन्यवाद दिन पनि चाहन्छु। सर्वप्रथम म यो कबिना राई जिताउ अभियान अन्तर्गत जो कबिना राई चाहिँ अहिले फाइनलिस्ट भइसक्नु भएको छ, अहिले हामी कबिना राईलाई बधाई अनि शुभकामना दिने एउटा कार्यक्रम हामीले तय गरेका छौँ। यो बधाई तथा शुभकामना कार्यक्रममा कबिना राईको यहाँ उपस्थित रहेको छ। आज उहाँलाई म सर्वप्रथम यो मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस पश्चात कबिना राई जिताउ अभियान सञ्चालन गर्नको लागि एउटा हामीले समिति बनाएका थियौँ। त्यो समितिमा हाम्रो शम्भु राई सर त्यसको संयोजक हुनुहुन्थ्यो। म कबिना राई जिताउ अभियानका संयोजक श्री शम्भु राईलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी कबिना राई जिताउ अभियानमा निकै ठुलो भूमिका अहिले सञ्चारकर्मीको हुन्छ। त्यसमा सुन्दर हरैजा अपडेटका प्रोप्राइटर श्री शिव भट्टराई भोजपुरेज्यूको पनि निकै उल्लेखनीय योगदान रहेको छ। उहाँलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। हाम्रो विद्यालयका कोअर्डिनेटर श्री जयेन्द्र भट्टराई सरलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी आज यो कार्यक्रममा कबिना राईलाई अध्यापन गराउने गुरु गुरुआमा र उहाँका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई यथावत रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। मलाई पनि लगाइदिनु। ओके, हामीसित कबिना राईको आमा पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ। उहाँलाई पनि यो कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
तपाईँहरूलाई हामीले दिएको नि, यता त्यता लड्डु खाएर काम एउटै हो, फरक छैन, नपाएर हो कि। एउटा वान पिस